हेलो एन्ड नमस्ते again, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। Again new day with the new भिडियोमा फेरि हजुरहरूको सामुन्ने उपस्थिति भइसकेको छु र म उठेर फ्रेस पनि भइसकेँ, मैले दाँत पनि माझिसकेँ। मलाई चिया अघि नै ल्याइदिनु भएको थियो, तर म एकछिनपछि चिया खान्छु भनेर मैले चिया खाइनँ। र हाम्रो मम्मी यहाँ हुनुहुन्छ। मम्मी के गर्दै हुनुहुन्छ?
म तातो पानी पिउँदै हो बिहानमा।
तातो पानी पिउँदै बिहानको। अनि के हो, कपाल त चिल्लो चिल्लो देख्छु त।
तेल लगाएको।
कुन तेलले मम्मी?
यो जैतुन तेल।
जैतुन तेल। यो चाहिँ जैतुन तेल रहेछ गाइज होइन। यो लगायो भने चाहिँ कपाल राम्रो हुन्छ अरे भनेर मम्मीले मलाई पनि लगाइदिन्छु भन्दै हुनुहुन्छ। अनि आमा चाहिँ, आमा त्यहाँभित्र हुनुहुन्छ। आमा आमा, ओ भात पनि पाकिरहेको रहेछ। यो सिसीलाई चाहिँ यस्तो गरिदिनु पर्ने हुन्छ। के छ आमा?
के हो नि?
के देखाएको? मलाई चक्कु ल्याएन ला?
तरकारी पकाउन।
मलाई चक्कु ल्याइदिनु ला?
होइन।
तरकारी पकाउनु ला?
फुर्किन्ला।
सबैलाई हेलो भन्दैन नि त। हेलो सबैजनालाई भन्दैन।
सबैजनालाई हेलो।
हेलो गाइज भन्दैन।
हेलो गाइज।
के छ हालखबर?
के छ हालखबर?
सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै हुनुहुन्छ?
म पनि ठिक छु।
मलाई पनि ठिक छ।
ल अब एकछिनपछि भेट्छु है भन्नु।
म अब एकछिनपछि भेट्छु है।
ल ल ल गाइज, अब चाहिँ यस्तै छ। बिहान उठिएको छ, फोनमा चार्ज थिएन। फोनमा मैले सिकाइदिएँ, आमाले सिकाउनु पऱ्यो नि त मम्मी, किनकि आमालाई कतिपय कुराहरू थाहा हुँदैन नि त होइन।
अझै आमाले गाइज भनेर नि।
त्यही भएर आमालाई सिकाइदिएको। ल कहाँ?
अनि यहाँ यहाँ पो गर्नु? यता फर्केर।
उता फर्केर पो। ला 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 ल गाइस, मम्मीले कपालमा तेल लगाइदिनुहुन्छ अरे। कपालमा तेल लाउनु पर्यो। यस्तो आँखामै पर्ने रहेछ नि त मम्मी घाम त यहाँबाट। अनि आँखामै पर्ने रहेछ नि त घाम त यहाँबाट।
अनि घाममा किन आँखा हेर्नु पर्यो त खै?
तर यो तेल लाउनै पर्ने हो खासमा, लाउनै पर्ने हो यो तेल खासमा।
हँ? लाए राम्रो हुन्छ भनेर।
छोरा राम्रो भएको हेर्न मन लाग्छ हो।
आफ्नो बच्चा राम्रो भएको हेर्न मन कसलाई लाग्दैन होला, त्यही माथि नि तिमी त यसै राम्रो छ।
Oh my God! Wow!
मेरो मुटु, मेरो धड्कन, मेरो फोक्सो, मेरो फियो सबै तिमी हो।
होइन होला।
त्यही भएर तिमी यो संसारकै सबैभन्दा राम्रो हो।
कस्तो राम्रो कुरा सुन्नु पाएको बिहान उठ्ने बित्तिकै। धेरै धेरै धन्यवाद है मामी। ल ल भन्नु।
मलाई धन्यवाद दिएर कहिले पुग्दैन क्या।
अनि के दिउँ त म? धन्यवादै छ मसँग दिनलाई हजुरलाई।
संसारको सबै खुसी दिनुपर्छ आमालाई।
हो र? त्यो त म दिइहाल्छु नि मम्मी, टेन्स नगर्नु न हजुर त्यो विषयलाई।
आमा जस्तो ठुलो केही छैन संसारमा भन्ने गीत सुनेको छैन?
ओहो, के हो, स्वर त राम्रो छैन नि हजुरको।
मेरो स्वर, तपाईँको स्वर कस्तो के अरे अन्जु पन्थाको जस्तो छ भनेर भन्छन् मान्छेले, कस्तो राम्रो छ
हो र? होइन, मैले त त्यो ऋषि धमालले आफ्नो बुढीलाई गीत गाउनु न भन्छ होइन, उसले गीत गाइदिन्छ। अनि ऋषि धमालले के हो, स्वर त राम्रो छैन नि हजुरको भनिदिन्छ क्या सिधै।
मलाई त सबैजनाले अन्जु पन्थाको जस्तै छ तपाईँको।
ल त्यसो भए एउटा गीत गाइदिनु नि त मम्मी बिहानमा। बिहानमा एउटा गीत गाइदिनु नि त। ल अब के गर्नु त, अब यस्तै छ, एउटा गीत हानिदिनु ल, जेसुकै होस् ल।
येशूको गीत प्रेमको भाका गाएर सुनाउँछु, हरियर चोली लाएकी दुलाई म उनकै हुनेछु। ल मेरो गीत यही हो। मेरो चाहिँ भजन।
यसलाई गीत भन्दैन नि, यो त भजन हो नि त हाम्रो।
अब यो त संसारको सबैभन्दा ठुलो
भजन राम्रो त हुन्छ होइन, राम्रो हो पनि, तर मैले चाहिँ कसरी गीत गाउनु भन्दाखेरि भनेको हजुरको पहिलातिर कस्तो कस्तो गीत चल्थ्यो,
घाँस दाउरा
घाँस दाउरा गर्न जाँदा वनतिर कस्तो कस्तो गीत गाउँथ्यो, त्यस्तो गीत पो गाउनु भने।
त्यस्तो गीत गाउनलाई त अलिक त्यही अनुसारको मोड हुनु पऱ्यो नि त। अहिले म त्यो मोडमा छैन नि त।
ओहो, हाम्रो मम्मी नि मुडी हो।
हो।
मुडमा मात्र गर्ने छु पनि। ल ठिकै छ, अब गाइदिनु भन्दा नगाइदिनु भयो त के भन्ने अब, होइन?
मैले भजन त गाएँ त बिहानमा, सबभन्दा राम्रो भजन।
के भयो आँखामा? भयो ल हौ मम्मी।
मालिस चाहिँ गर्नु पर्दैन?
मालिस नै गर्ने? वा सैलो नै घरमा रहेछ गाइस मेरो त।
हँ?
कस्तो राम्रो, मेरो त सैलो नै घरमा रहेछ।
तेल लाएर अनि अलिअलि उ गर्नु पर्दैन त?
अह, फेरि निन्द्रा लाग्छ क्या हो मम्मी? आमाले चाहिँ मलाई भर्खर दुध लिएर आइदिनु भएको छ। यो दुध चाहिँ मैले हान्न पर्ने हुन्छ। आमा हजुरलाई धन्यवाद है। ओ ल ल गाइस, अनि यो जुङ्गाको विषयमा धेरै कम्प्लेन आयो क्या मम्मी मलाई, होइन? मलाई दुई चारजनाले एकदमै धेरै कम्प्लेन गर्यो यो जुङ्गाको विषयमा चाहिँ। अब यो जुङ्गा चाहिँ म हानिदिन्छु अहिले, गएर फालिदिन्छु। अब नुहाउँछु म, यो दुध खान्छु, दुध खाएर अनि नुहाएर अनि म यो दारी फाल्न गइदिन्छु यार। यो भएन यार, मलाई करायो सबैले यार।
अनि के अनि यो सिरुपाते जुङ्गा किन राखेको त?
के हुन्छ त अनि, मर्दको जुङ्गा हुन्छ भने थाहा छैन।
अनि भाइलाई पनि मन परिरहेको छैन, जहिले भिडियो कल गरे पनि ए तैँले जुङ्गा फाल्न, तेरो जुङ्गा किन पाले भनिरहेछ।
त्यही भएर म गएर फालिदिन्छु क्या मम्मी।
अनि किन राख्ने त हौ?
ल ल, अब म गएर फालिदिन्छु एकछिनमा, नुहाउँछु अनि गएर फालिदिन्छु। सो गाइस लुक्स हेर्न सक्नुहुन्छ, ह्यान्डसम त म फेरि पहिल्यैबाट नै हो है, त्यसमा कुनै डाउटै छैन। र दारी सारी काटेर आएर म अब खाना खाँदैछु। सो खाना खान्छु, खाना खाएर कहाँ जाने भन्ने कुरा फिक्स भइसकेको छैन, तर आज कतै न कतै चाहिँ जान्छौँ हामी। सो खाना आइसकेको छ, म चाहिँ खाना पर्ने हुन्छ होइन। अनि आमाले चाहिँ भात खाँदै हुनुहुन्छ। आमा किन बुढोकोमा भात खाएको?
हजुर। होइन,
अँ?
यो मजा लागेर।
मजा लागेर। ल हजुरलाई नि धन्यवाद।
राम्रो छ।
सो गाइस आमा भात खाँदै हुनुहुन्छ, म पनि अब भात खान्छु। भात ल्याएर राखिसक्नु भएको छ, तरकारी जस्तो भए पनि दिनै पर्ने हुन्छ किनकि भोक लागिसकेको छ है त। हो आमा छोरी के गरेको?
आमाको साडी मिलाइदिएको, कहिले साडी मिलाएर लाउन आउँदैन।
हो र आमा?
हो।
ओहो आमाले त फेरि फुल पनि राख्नुभएछ। खै आमा आजको फुल हेरौँ। ओ कस्तो राम्रो फुल रहेछ आमा। एकचोटि यता हेरेर दाँत देखाइदिउँ। ल गाइज हामी चाहिँ अघि मैले भनेको थिएँ नि निस्किनु पर्छ भनेर, अब निस्किन त निस्किन्छौँ हामी।
के भए त्यो
एक्ज्याक्ट प्लान चाहिँ थाहा छैन के हुन्छ, तर केही न केही चाहिँ हुन्छ होला आज जहाँसम्म लाग्छ होइन। सो यता मम्मी हामी चाहिँ निस्किसक्यौँ होइन। सो यस्तो छ।
हामी चाहिँ निस्केको है।
हजुर कस्तो रे?
खै कस्तो
ओ म्यान यस्तो ड्याम यस्तो। ल गाइस निस्किनु पर्ने हुन्छ हामी चाहिँ।
ल
अब निस्केको कता कता?
के भने ए आमा,
हजुर म पनि आउनु पऱ्यो नि त।
मेरो आमा क्या हात त खै भुँडी त फर्केछ नि त भुँडी त।
आमा खै यस्तो गरिदिनु आमा, आमा यस्तो गरिदिनु आमा। ओ नो ओ नो, यस्तरी फटाउनु नि।
ए तिनवटा औँलाले यस्तो भने
ओ नो ल गुड।
गुड।
ल ल गाइस अब चाहिँ हामी निस्केको न्यु रोडतिर कतातिर जान्छौँ होला हामी, यतातिर के के छ मम्मीको काम, त्यो काम आज केही न केही चाहिँ गर्नेछौँ। सो लागेको है त हामी। गाइज आमा छोरी,
बाबु भएर अपरेसन गरेर
आमा छोरीको माया, आमा छोरीको प्रेम यस्तो हुन्छ है गाइज।
अनि एउटा वासिङ मेसिन किन्नु मम्मी भनेको थियो, त्यही भएर हेर्न जान्ला।
देख्यौ यस्तो हुन्छ गाइज आमा छोरीको प्रेम। के हो मम्मी त वासिङ मेसिन हेर्दै हुनुहुन्छ त?
हेरेको इआई रे मलाई चलाउन आउँछ।
के रे?
इआई भने के भने?
इआई होइन मम्मी, एआई।
एआई ए इआई भन्न त नआएपछि चलाउन आउला त।
मम्मी चाहिँ यो र अनि यसमा चाहिँ मम्मी कन्फ्युज हुँदै हुनुहुन्छ। मम्मीलाई यो मन परिरहेको छ खासमा, मैले चाहिँ यो भनेको हो। यसको प्राइस 79, यो लाँदाखेरि 1,12,000 पर्ने भयो।
के अरे
सो मम्मी यहाँ कुरा गर्दै हुनुहुन्छ।
बाहिरबाट धुलोहरू आइरहन्छ कि कपडा सुकाउने ठाउँमा, सुकाउने ठाउँ चाहिँ
त्यो हिसाबले हो नि त लाने।
त्यस्तो खालको छ।
हामी चाहिँ ट्याक्सीमा बसिसक्यौँ अनि वासिङ मेसिन हेरेर आएको। मम्मी कहिले आउँछ वासिङ मेसिन अब?
ल भोलि
भोलि कि बेलुका?
बेलुका भने हो र?
बेलुका त हो त, बेलुका त्यो पुऱ्याएर आउँछ त्यहाँनिर अनि बेलुका आउँछ।
ए म त
हात छोपेको दाइ गाडीमा
ए
छैन छैन छैन।
छैन है।
मैले सोचे त भोलि पो आज अर्डर गर्नुभयो भने भोलि आउँछ भने जस्तो पो लाग्यो।
हेरेर मम्मीले त फिक्स पनि गरिदिइहाल्नु भयो। अनि बेलुका डेलिभर हुन्छ हाम्रो वासिङ मेसिन चाहिँ। आमा के गर्नुभएको हो?
हाम्रो आमा नै हुनुहुन्छ, आमालाई पनि लिएर आएको वासिङ मेसिन किन्ने बेला। क्याल्सियम चढेको छ।
अब हामी चाहिँ एकछिन कामले नक्साल जाँदैछौँ, नक्सालतिर गएर भेटौँला है। आमा छोरी आउँदै हुनुहुन्छ। आमा छोरी भर्खर आइपुगेको हामी त गाइस, भर्खर भने ए त इन्डियाबाट,
ए हो के त? कहाँ भयो? त्यस्तो हुँदैन भाइ, त्यस्तो हुँदैन। त्यो इन्डिया होइन कि कटुन्जीबाट।
गुल्डुङ डाँडाबाट होला।
त्यस्तो हो।
गाइस भर्खर आइयो, केही पनि खाएको पनि छैन। यस्तो बुढाबुढीहरूसँग हिँडेको म आज यस्तो गाह्रो पऱ्यो कि आफ्नो साधन छैन हो।
ला फिका चिया ल, ल फिका चिया। अनि कार चाहिँ कहाँ लगाएर बेच्यो त्यस्तो राम्रो?
ए त्यो कारको पङ्चर भएर बनाउनु दिएको छु नि मैले।
हो के त? ए ल
अनि त्यसको साउले नि मलाई त्यहीँ राखिरह नचलाऊ भन्दै थियो, त्यो लगेँ मैले। अनि भर्खर आइपुगेको। मम्मीहरू देखाउ, मम्मीहरू टक्क चिया खाँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ मम्मी, यहाँ हुनुहुन्छ सानीमा, यहाँ हुनुहुन्छ माइजू। हामी चाहिँ टक्क चिया खाँदै हुनुहुन्छ। अनि मैले चाहिँ के के सामान अलिअलि सामानहरू किनेको थिएँ होइन।
अब यो फेसबुकमा हालिपो होला नि, यस्तो गरिदियो होला।
ओ
हो त।
हालियो
युट्युबमा हाल्यो, युट्युबमा हो।
मैले त हालियो।
अनि मैले चाहिँ अलिअलि सामानहरू किनेको थिएँ। अब मम्मीहरूसँग हिँडेको, यस्तो पनि दिन पाएन गाइस, ढिलो भयो हेर्दा सामानहरू छान्दा होइन। सो ल हेर्नुहोस् मैले चाहिँ के के किनेँ भनेदेखि यहाँनिर चाहिँ छ।
ओइ बिस्कुट खाने
मलाई यो अस्ति नैदेखि लाउन मन लागेको थियो, मलाई यति चाहिँ मन मारेर बसेको थिएँ मैले। फाइनली यसो आज चाहिँ हानिदिएको गाइस, यो भयो एउटा। अनि अर्को पनि हानिदिएको छु, अरू जुत्ता गर्मीको लागि पनि चाहिन्छ नि त, अनि
यता बस्नु, यता बस्नु न,
त्यो मन पऱ्यो, 4
यो पनि हानिदिएको छु गाइस।
यता बस्नु।
वर्षपछि पनि त्यही चाहिन्छ।
मेरो आमा जुत्ता माला राम्रो
जुत्ताले फोन गर्छ काली के भन।
माला चाहिँ
अल्ला
यता बस्नु भने यहाँ के के गरेको नसिकिनु अब यहाँ।
अल्ला आमा हो गाइस, ए यिनीहरू नै हो। अनि त्यसपछि
यो मैले रोजिदिएको यसरी छोपेर राखेको रहेछ।
हो।
अनि यसरी
हो यो चाहिँ, यो ज्याकेट चाहिँ आमाले रोकिदिनु भएको।
पल्टाएर हेरिदिएको थिएँ, मलाई मन पर्छ, मैले रोजिदिएँ।
ए आफूले रोते जाने रहेछ त भाइ लुगा।
भित्र यसरी पुरिएर राखेको
नातिले कस्तो लाउँछ भने थाहा छ सबै, नातिले कस्तो लाउँछ भने सबै थाहा छ लाइजो।
यिनीहरूको हो त्यो त हेरेकै थिएन, त्यो भएमा देखाएर चाहिँ उसले
अनि के खाने
बिसवटा
खै त हामीलाई चिया नदिने, अहिले आएर हामीलाई चिया नै नदिने। ल गाइस यस्तै हो, यिनीहरू अलिअलि खतरा खतरा सामानहरू किनेको थियो, त्यही भएर अलिकति टाइम लाग्यो। ल अब चाहिँ चिया खानुपर्ने हुन्छ।
अब यो जुत्ता नि उयो
अब मम्मी चाहिँ एकछिन बाहिर जानुभएको थियो, मसँग बाइकमा पठाउ गरेर पठाइदिएको, ढाडमा हावा छिरेछ मम्मीको त। अनि यसो अब छोरा भइसकेपछि के गर्छ, छोरी छैन कि के हो मम्मी?
हो, के गर्नु त अब, छोरी नभएपछि छोराले भने लगाइदिनै पऱ्यो नि। के हो तेरो हात यति नै हो बल र?
आमा मैले त मम्मीले दुख्छ होला, गाह्रो हुन्छ होला भनेर पो बिस्तारै गरेँ त।
दुख्दैन दुख्दैन ढाडा त।
मेरो बल दाजै हजुरले।
अनि तेरो दह्रो हातले हुन्छ भनेर त लाउनु लगाएको।
आम्बो
मेरो यहाँ दुखेको
मेरो मसाज थाहा छ नि फेरि हजुरले कस्तो हुन्छ, यस्तो हुन्छ।
पहिला पहिला म सचमै काम गरेको थिएँ कि मैले त्यस्तै लाग्यो।
ए काली भाइ
के गर्ने आफूलाई त यति चिसो पस्न हुँदैन जिउमा। एकछिन बाहिर गएको, फेरि दिउँसो त घाम लाग्यो भनेर अलि पातलो लुगा लाएर गएको त पुरै हावा छिरिहाल्यो जिउमा। अनि त्यही भएर छोरालाई तेल लाउन लगाएको अलिकति के हुन्छ त अब आफ्नो छोरालाई आफूले बच्चामा चारचोटि एक दिन चारचोटि तेल लाएर यत्रो बनाई, अहिले अब आफूले नसक्दाखेरि अब छोरी नभएपछि छोराले भने नि गरिदिनु परिहाल्यो नि। यसो ढाडमा तेल लगाइदिने, मसाज गरिदिने, आफ्नो छोरछोरी त हो नि, जति ठुलो भए पनि आमाको नजरमा त बालखै हुन्छ। त्यही भएर मैले चाहिँ गाई छोरा भए पनि तेल लगाइदियो बाबु, मलाई गाह्रो भएको छ भनेर लाउनु लगाएको।
गाइस रे ओइ।
अब के गर्ने, हुन त मेरो आमा हुनुहुन्छ, तर आमा बुढी हुनुहुन्छ, आमाको हात त यति कपास समाते जस्तो छ, लुलो न लुलो। अनि त्यस्तो आमालाई के लाउनु लाउने, त्यही भएर मैले त छोरालाई लाउन लागेको गाइस, अप्ठ्यारो नमान्नु होला।
गाइस रे।
हजुरहरूको छोराहरूले पनि यसरी नै मम्मीको सेवा गर्नुभएको होस् भन्ने मेरो इच्छा छ। छोराछोरी भनेको आमा बाउले कति दुःख गरेर हुर्काएको हुन्छ, अनि छोराछोरीले पनि दुःख बुझ्यो भने चाहिँ यी मेरो छोरा जस्तै भयो भने चाहिँ हजुरहरूले नि सुख पाउनुहुन्छ।
मम्मी तारिफ अलि धेरै भएन र?
है। अब गरेकोलाई त गरेकै भन्नुपर्छ होइन।
हो।
सेवा गरे मेवा खान मेवा पाइन्छ भन्ने भनाइ छ नि।
मलाई मेवा चाहिँ मन पर्दैन है फेरि, ओन्ली म्याङ्गो।
सेवा गरे मेवा पाइन्छ भने जस्तै आमा बाउलाई आदर गर्ने छोराको गलामा सम्मानको हार हुन्छ क्या, सम्मानको हार, सम्मानको हार।
सम्मानको हार।
ल अब हातमा दल्दै अलिअलि अनि भयो हो त्यसरी।
यस।
त्यही भएर त अनि दल्न लगाएको।
र मम्मा
मैले पनि एक दिनमा चारचोटि तेल लगाइदिएँ हो क्या तिमीलाई बच्चामा। बल्ल बल्ल
4 दिन, ए एक दिनमा 4 चोटि जाँगर लाग्थ्यो।
अनि अब रहरमा जन्मेको बच्चा यति र यति त जाँगर लाग्दैन थियो। अब चारचोटि कसले लाउँछ होला क्या, लाउँछ होला एकचोटि दुईचोटि होइन, तर मैले चारचोटि लगाइदिन्थेँ।
बढाएर भनेको त होइन
होइन होइन, साँच्चीकै होइन।
र मम्मा
बिहानै चिसो हुन्छ भनेर एक टाइम, त्यहाँबाट खाना खाएर घाममा राखेर एक टाइम, त्यहाँबाट फेरि दिउँसो कोठामा ल्याएर भित्र एक टाइम, फेरि बेलुका सुत्ने बेला एक टाइम।
सिधा गर्नु न।
झुटो बोलेको छैन के।
हो भनेपछि म रहरमा जन्मेको र
हो,
लास्ट माया लाग्छ होला है मम्मी मेरो।
तिम्रो जति माया त मलाई यो सारो संसारमा यो केही पनि थोकको छैन।
लाट लाट लाट।
छोरछोरीको जति, बच्चाहरूको जति माया के, दुईवटा बच्चाको जति माया मलाई यो संसारको सबै थोक मेरो अगाडि ल्याएर राखिदिए पनि मलाई त्यही नै बढी हुन्छ।
अनि हाम्रो अगाडि ड्याडी ल्याएर राख्थ्यो भने नि।
कसलाई ड्याडीको माया छुट्टै ठाउँमा हुन्छ।
हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ होइन। सानीमा आउनुभएको थियो मम्मीको बहिनी, मम्मीको बहिनीले खाना पकाउनु भयो, किनकि मम्मीलाई पनि गाह्रो गाह्रो भइरहेको थियो। बाहिर हिँडेपछि मम्मीलाई त्यस्तै हो क्या, कहिले टाउको दुख्छ, बुढी पनि भएर होला, अनि अस्ति भर्खर अपरेसन पनि गरेर भएर होला, अलिक चिसोतिर हिँड्दा एकछिन कतै हिँड्यो भनेदेखि मम्मीलाई गाह्रो हुन्छ। त्यही भएर मम्मीले खाना नपकाएर सानीमाले बनाउनु भएको थियो खाना। खाना पनि खायौँ हामीले, सानीमाले बनाउनु भएको थियो। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइस। एकछिन म पनि बाहिर हिँडेको, आँखा हेर्नु नि, आँखा पोलिसियो, सुत्नुपर्ने हुन्छ अब। अनि आज हामी त्यो बाहिर असनतिर गएर चाहिँ अलिकति ढिलो भएको थियो आउनलाई, अनि त्यही भएर वासिङ मेसिनको डेलिभरी चाहिँ आज भएन। अनि भोलि बिहान हुन्छ होला वासिङ मेसिनको डेलिभरी चाहिँ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइस। अब आजको दिन यस्तै भयो, कहाँ जाने भनेर के गरेको, अब यसो कपडा सपडाहरू किनेर पाइयो। अनि ठिकै छ जे छ। जो जसले अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share, subscribe, hit the bell icon. Bell icon थिच्नुभयो भने चाहिँ मैले हालेको हरेक पोस्टको चाहिँ नोटिफिकेसन हजुरहरूकोमा आउनेछ। सो को कोले अन्तिमसम्म भिडियो हेरिदिनु भयो फेरि पनि धन्यवाद हजुरहरूलाई। अनि माया साथ सपोर्ट चाहिँ सधैँ भइरहोस् हजुरहरूको मलाई होइन, हजुरहरूको मायाको आभारी हुन पाऊँ म। अनि यसरी नै बित्यो आजको दिन चाहिँ। सो अब मैले चाहिँ मेरो भिडियो चाहिँ यतैतिर व्यवस्था गरिदिनु पर्ने हुन्छ। सो सबैजनालाई गुड नाइट। फेरि भोलि नयाँ दिन र नयाँ भिडियोको साथमा म हजुरहरूको सामुन्ने आउने नै छु। सो अहिलेलाई चाहिँ bye bye, love you all.